किनभने पुर्खाले गरेको एउटा यो खेल मात्रै होइन कि पुर्खाले रगत बगाएको एउटा then पनि हो। यो भैलोलाई वास्तवमा उच्चारण गर्ने हो भने, शब्दमा परिमार्जन गर्ने हो भने यो एउटा लडाइँ हो। खस राज्य हुँदाखेरि खस सिपाहीहरू गएर तिब्बतमा लडाइँ लड्दा उनीहरू भोक भोकै लडे, विभिन्न ठाउँमा जे उब्ज्यो त्यही खाए, जे पाए त्यही लाए र उनलाई उपाधि दिँदै आए, त्यही खान्की खाँदै त्यही खाना खाँदै आए। आउँदा आउँदा उनीहरू विभिन्न ठाउँमा वासस्थान बस्दै, विभिन्न ठाउँमा लड्दै, मित्रता गाँस्दै उनी नेपाल पुगे। नेपालको राज्य आफ्नो कब्जामा लिएर त्यहाँको पशुपतिनाथ, त्यहाँको शम्भु, त्यहाँका सारालाई दर्शन गरेर उनीहरू फर्केका थिए। त्यो इतिहासलाई झल्काउँछ। यो तपाईँ यो कुराहरूलाई पहिलो प्रथम जुम्ला जिल्लाको ऐतिहासिक ठाउँ बोतामालिकाका दाजुभाइले यो सुरु गर्नुभएको छ। यो सुरु गर्ने सर्वप्रथम आयोजक टिमलाई म र मेरो ठाउँबाट म धन्यवाद दिन चाहन्छु। यो आज मात्रै होइन, यो भोलिको दिनहरूमा पनि यसको सुरुवात, यसको जगेर्ना र यसलाई पूर्णता दिनु होला भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु। मधेसीहरूले आफ्नो संस्कार छोडेका छैनन्। मगरले, थारूले, राई लिम्बूहरूले, तमामले, पश्चिमेली मान्छेहरूले, भोटेहरूले आफ्नो संस्कार छोडेका छैनन्। तर हामीले आफ्नो संस्कार पनि छोड्यौँ, करिब करिब धर्म पनि छोड्न लागिसक्यौँ, लुगा बदलिसक्यौँ, भाषा बिर्सिसक्यौँ। हाम्रो भाषा हाम्रो आज बोल्दैनौँ, ड्याडी मम्मी बोल्न लाग्यौँ, बाबा आमा भुलिसक्यौँ। हाम्रा कोट फेटाहरू, दोचा दोफरोहरू हामीले कता हराइसक्यौँ। आज कोट प्यान्ट सुटहरू लगाउन लाग्यौँ। धेरै कुराहरू हामीबाट विकृति भएको छ। यसलाई कति राम्रोसँग लिन सकिन्छ, यो तपाईँले दिने सन्देश हो। आफ्नो भावी पुस्ताहरूलाई, बालबच्चालाई, नातिनुतिनालाई सबै कुरा तपाईँले सिकाउनु भयो भने त्यो आलो माटो हो, त्यो आलो माटो जे बनाउन खोज्नुहुन्छ त्यही बन्छ। यसरी सिकाउनु होला भन्ने कुराहरू म तपाईँको माझमा राख्न चाहन्छु। जब बोताले भैलो सुरु गर्यो भन्ने कुरा थाहा पायौँ, हामी पनि अचम्मै हर्षित र उल्लासका साथ यहाँबाट हाम्रो मनप्रसाद उपाध्यायबाट जानुभयो। यसो गरौँ त भनेर हाम्रो वडा अध्यक्षज्यूसँग हामीले सल्लाह गऱ्यौँ। ल हामी पनि गरौँ न तयार, बोताले गर्यो, यहाँबाट गएर बोता खाउँला, बोताका साथी बोलाएर यहाँ खुवाउँला। मित्रता हाम्रो दुवै गाउँको अझै मित्रता टाढा नहोस्, गाढा होस्, हामी पनि अब तल रमाइलो गरौँ, माथि रमाइलो गरौँ भन्ने हाम्रो पनि सल्लाह बमोजिम हामीले पनि हिउँदो मासा भएका मान्छेलाई जुम्मा गरेर महिलालाई खुसी पार्दै, महिला हँसाउँदै, महिलाबाट दिएको भैलो चाहिँ हामीले ग्रहण गर्दै हामीले पनि अलिअलि 30-35 हजार जति हामीले पनि आर्थिक जुम्मा गर्न पुग्यौँ। हामी भैलो खाना दिनमा तपाईँलाई निम्ता गर्नेछौँ, तपाईँ पनि आउनुहुनेछ। यो भैलोलाई मर्न नदिएर बचाउनु हुनेछ, बचाउनु तपाईँहरूको हातमा छ भन्ने कुराहरू तपाईँको बिचमा राख्दै भैलो सञ्चालन गर्ने यो टिमलाई मुरी मुरी धन्यवाद दिँदै भोलिको दिनहरूमा यो भैलोलाई अझै अजम्बरी बनाउनु होला भन्ने तपाईँहरूको बिचमा मेरो भनाइ राख्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।